Good morning DXN.
आएको छ लिलबहादुर सर। सर, मेरो आवाज सुन्नु भएको नि होइन?
हजुर सर, एकदमै आइरहेछ। हजुर सर, हजुर कन्टिन्यू गर्नु होला है त, आइरहेछ हजुर।
ओके ओके, विशेष धन्यवाद दिन चाहन्छु र सबैजनालाई देश विदेश स्वदेशबाट जोडिनुभएका सम्पूर्ण डिएक्सन बिजनेस पार्टनरहरू सबैजनालाई मेरो तर्फबाट सबैलाई नमस्कार छ र साथसाथै मिठो सम्झना पनि छ। कहाँ कहाँबाट जोडिनु भएको छ, देशबाट, विदेशबाट, स्वदेशबाट, बिजी व्यस्तताको टाइममा मिटिङमा जोडिनु भएको छ। केही कुराहरू सिक्नको लागि, केही कुराहरू बुझ्नको लागि यहाँहरू सबैलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। र मेरो नाम केशव केसी, घर प्युठान नौबनी गाउँपालिका, हालको बसाइ इन्डियामा छु। र मलाई यो अमूल्य समय प्रदान गरिदिनु भएको छ लिलबहादुर सर, साथमा कार्यक्रमलाई होस्ट गर्नुहुने ऋषिराम सर हुनुहुन्छ होला, यहाँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। र कार्यक्रमलाई सञ्चालन गरेर कार्यक्रमलाई अगाडि बढाउनुहुने लिलबहादुर सर, लिलबहादुरको सरको होल टिमलाई पनि मेरो तर्फबाट विशेष विशेष गरी धन्यवाद दिन चाहन्छु। आज म धेरै कुराहरू भन्दा पनि आज विशेष गरेर मेरो डिएक्सनको यात्रा र डिएक्सन किन गरेको छु र म डिएक्सनमा कसरी जोइन भएँ र नयाँ मान्छेहरूले सम्झिनु पर्ने कुराहरूको बारेमा केही कुराहरू सेयरिङ गर्नेछु। समय पनि धेरै लामो भइसकेको छ र समय पनि मसँग अलिक कम हुन सक्छ। र सबैलाई म के भन्न चाहन्छु भने सबैजनाले सुनेर साथ दिनुहुनेछ आशा गर्छु। र विगत लामो समयदेखि डिएक्सनको यात्रालाई सुरुवात गर्दै, डिएक्सनलाई बुझ्दै, डिएक्सनका प्रोडक्टहरू सेवन गर्दै र यो सिस्टममा डिएक्सनको यात्रामा मलाई आबद्ध गराउनुहुने मेरो गुरु, हामी सबैको गुरु हुन सक्नुहुन्छ। र मलाई लामो समयदेखि हातमा साथ काँधमा काँध मिलाएर चाहिँ यो ठाउँसम्म तपाईँ र मसँग केही कुराहरू सिक्ने चाहिँ आज यो स्थानसम्म पुर्याउनु हुने मेरो गुरु झवेन्द्र सरलाई म विशेष धन्यवाद दिन चाहन्छु। 2019मा मैले डिएक्सनलाई सुरुवात गरेको हो, सुनेको 2018मा हो। 2018मा मलाई डिएक्सनको यात्रामा ल्याउनको लागि बहुत ठुलो भूमिका निभाउनु भएको थियो झवेन्द्र सरले। मलाई यो प्रति इन्ट्रेस्ट थिएन, तर उहाँले मलाई राम्रो तरिकाले रेस्पेक्ट गरेर बोलाउने गर्नुहुन्थ्यो। उहाँको त्यो सम्मान गर्ने तरिका, उहाँको त्यो बोल्ने मलाई अति नै मन परेको थियो। र त्यो भएको कारणले गर्दाखेरि उहाँसँग म क्विक हुन सकेन। म उहाँसँग जोडिनै रहेँ। लामो समयदेखि उहाँले मलाई फोन गर्नुहुन्थ्यो, केही बारी मलाई रिस पनि उठ्थ्यो बिजी भएको बेलामा।
फोन नउठाउ भने कसरी 2 घन्टा कुरा हुन सक्छ, फोन काट्न पनि सकिँदैन। किनकि डिएक्सनको यात्राबाट उहाँले सफलता पाउनु भएको छ, आफ्नो स्वास्थ्य पाउनु भएको छ र मलाई यो सिस्टमसम्म उहाँले मलाई तानी तानी दिने एउटा वातावरण। मलाई लाग्थ्यो कि कहाँ लगेर मलाई फसाउने हो। त्यति बेलाको टाइम डिएक्सनको सिस्टममा म जब मैले बुझ्ने प्रयास गरेँ, बुझ्दा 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 मलाई उहाँले बुझाउँदा बुझाउँदै उहाँ ह्वात्त भएर उहाँले मलाई केही समय छोडिदिनु भएको थियो। मैले आफूले चाहिँ आफूले आफूलाई महसुस गरेँ कि केशव त राम्रो बाटोतिर हिँड्छस् या त बिहान 6 बजेदेखि लिएर बेलुकीको 5 बजीसम्म बेकारका कुराको लाएर कुरा गरेर हिँड्न चाहन्छस्, त कुनै बाटोमा हिँड्न चाहन्छस् भन्ने चाहिँ एउटा उहाँले मलाई एउटा कुरा चाहिँ मेरो दिमागमा घुसाइदिनु भएको थियो। यो समाजमा रहन चाहनुहुन्छ, समाजलाई चेन्ज गर्न चाहनुहुन्छ, आफ्नो परिवारलाई खुसी बनाउन चाहनुहुन्छ भने यो यात्रामा हिँड्नुहोस् भनेर लामो समयदेखि मलाई दर्शाउनु भएको थियो। र एक दिन म ड्युटी छोडेर निक्लेँ, घरबाट म निक्लेँ। वहाँबाट निक्लिसकेपछि घर जाने प्लान भइराखेको अवस्था थियो र त्यति बेलाको समय भर्खरै जुरुक्क उठेर काम छोडेर मेरो दाजुको काम गर्ने ठाउँमा गएर वहाँ गएर म बसिराखेको थिएँ। मलाई बिहान उठेर दुई चारजना व्यक्ति हामी गयौँ। त्यो बेलाको टाइम झिमझिम बारिस परिराखेको थियो, पानी परिराखेको थियो, मनमा खुल्दुली लागिराखेको थियो। म के गरौँ, कसो गरौँ, म कता जाउँ, के गरौँ भन्ने चाहिँ एउटा मनभरि खुल्दुली लागिराखेको थियो। त्यति बेलाको टाइमसम्म बिहान 6 बजेदेखि लिएर बेलुकीको 6 बजेसम्म चाहिँ म बेकारको कुराहरूको पछाडि बेकारको कुराहरू गरेर त्यो समय बितिराखेको थियो। त्यो दिन जे पर्छ पर्छ भनेर बिहान जुरुक्क उठेर हातमुख पनि धोएको थिएन। म बस स्ट्यान्ड गएँ, त्यहाँबाट म पन्जाब पटियालाको यात्रा सुरु गरेँ। पानी परिराखेको छ, मलाई केही थाहा छैन, नयाँ नयाँ व्यक्ति हो। त्यति बेलाको टाइम हाफ टी सर्ट लाएर पानीमा भिज्दै म पन्जाब पटियालासम्म पुगेँ। पन्जाब पटियालामा आउनुभयो, मलाई लाग्थ्यो उहाँ आउनुहुन्न होला, कतै म बिचला पर्छु कि भन्ने लाग्थ्यो, तर होइन रहेछ। म उहाँ गएँ, एक दुई दिन उहाँ गएर बसेँ। डाक्टर जीएस खुरानासँग गएको अर्को दिन डाक्टर जीएस खुरानासँग भेटघाट भयो। उहाँले भेटघाट गरेर उहाँले त्यो डिएसनको अफिसमा गइसकेपछि उहाँसँग त्यो आउने बिमारहरू, पेसेन्टहरू बहुत ठुलो एउटा लहर लागिराखेको थियो। मलाई थाहा थिएन कसरी बोल्नुपर्छ भन्ने कुराहरू। उहाँसँग गइसकेपछि उहाँले देखाउनु भयो डिएसनको पावर कति छ, डिएसनमा आउनुको कारण, डिएसनमा जोइन किन हुनुपर्छ, डिएसनको प्रोडक्ट किन सेवन गर्नुपर्छ, डिएसनको प्रोडक्टले के कस्ता फाइदाहरू गर्छ भन्ने कुराहरू उहाँले मलाई डिटेललीमा देखाउनु भयो। र त्यति बेला मैले मेरो नागरिकता पनि बनेको थिएन र बुवाको नागरिकता लगेर म उहाँसम्म पुगेँ। बुवाको नागरिकताबाट म जोइनिङ भएँ। म बिमारी भएर डिएक्सनको यात्रा सुरुवात गरेको होइन, कदापि पनि होइन। डिएक्सनमा म यो कारणले जोइन भएको थिएँ कि डिएक्सनको सिस्टममा भएको लिडरहरूले त्यो हाम्रो त्यो दिने त्यो माया, त्यो ममता, त्यो रेस्पेक्ट, त्यो देखेर चाहिँ म डिएक्सनमा इन्भल्भ भएँ। डिएक्सनमा इन्भल्भ भइसकेपछि केही प्रोडक्टहरू मैले ब्यागमा हालेर पन्जाब पटियालाको यात्रा 2-3 दिन बसेर त्यहाँबाट म गङ्गानगरको यात्रा सुरुवात गरेँ। गङ्गानगर गएँ, काम पनि लागेँ। मलाई प्रोडक्टको भ्यालु थाहा थिएन त्यति बेला, प्रोडक्टको भ्यालु मलाई थाहा थिएन। प्रोडक्ट लगेर गएँ। गइसकेपछि दाजुसँग बस्ने व्यक्ति र दाजुलाई चाहिँ मैले मेरो तर्फबाट प्रोडक्ट मैले दिएँ उहाँलाई।
प्रोडक्ट दिएँ कि मलाई प्रोडक्टको भ्यालु थाहा थिएन।
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये, स्वास्थ्य से भरपूर।
त्यति बेला मैले कडिसेप कफी लगेर गएको थिएँ, लिन्जी टु युवान कफी लगेर गएको थिएँ, टुथपेस्ट लगेर गएको थिएँ, स्पार्लिना मैले लगेर गएको थिएन त्यति बेला। यी प्रोडक्टहरू लगेर उहाँहरूलाई सेवन गराएँ, खुवाएँ पनि।
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी
र खाँदै गर्दाखेरि केही टाइम एउटा हौसला आयो, मनभरि एउटा ऊर्जा आयो कि 4 दिनै मैले यो मान्छेलाई चाहिँ 4जना मान्छे 10जना मान्छेलाई मैले खरिद गरेर चाहिँ आज डिएसओ यात्रा सुरुवात गर्छु भन्ने कोसिस गरेँ।
शहर शहर में माना, देश विदेश में जाना, काम तो DXN का जाने ये सारा जहां।
मैले गरेँ, एउटा हौसला त केही छिनभरको मात्र रहेछ। जब आफ्नो हृदयदेखि तपाईँ आफ्नो आफ्नो मनदेखि चाहिँ हामीले सोच्दैनौँ तबसम्म त आफ्नो त्यो हौसला भन्ने त त्यो केही टाइमको लागि मात्र रहेछ। बिस्तारै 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 म क्विट भएँ। डिएसएनको साबुनले नुहाउँदै गर्दाखेरि मेरो शरीरभरि पिम्पल आयो, मैले छोडिदिएँ। त्यो चिजलाई पनि सेवन गर्न मैले छोडिदिएँ। मलाई सरले फोन गरिराख्नु भएको छ, गरिराख्नु भएको छ, केही समय मैले छोडिदिएँ। 2019को लास्टबाट मैले डिएसएनको प्रडक्टलाई
ये बरसों से है संभाला, मेहनत से है संवारा, प्रतिरोधक शक्ति बढ़ाकर।
कन्टिन्यू दिएँ। त्यति बेलासम्म पनि मलाई सिस्टमको बारेमा थाहा छैन, अन्जानमा प्रडक्ट सेवन गरेको छु। म स्वस्थ रहनुपर्छ, आएको त फेरि बिमार भएर त होइन, छन त म स्वस्थ छु होइन, स्वस्थ छु, तर भित्रको कोष के भन्छ भन्ने कुरा के तपाईँलाई थाहा छ त? थाहा छैन, मलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन। तर मैले यो सोचेँ, मसँग मान्छे जोडियोस् या नजोडियोस् मलाई मतलब छैन। मतलब झविन्द्र सरले मलाई जतिखेर भन्नुहुन्थ्यो, सर तपाईँ मात्र प्रडक्ट खाएर के गर्नुहुन्छ, तपाईँ पनि मान्छेलाई भन्नुहोस्। यो मेरोमा सिस्टमै थाहा छैन, त्यसको बारेमै थाहा छैन, म कसरी भन्न सक्छु, कसरी सक्छु? सुनेको भरमा हावातालमा त म दुई चारजना मान्छेलाई भने, दुई चारजना मान्छे मलाई थर्काइहाल्यो त्यति बेला, क्विक भयो केटो, केटो गयो, खतम भयो। झविन्द्र सरले त्यति बेला मलाई पढाउनु भएको हो, मैले गरेको छैन। झविन्द्र सर केशव हो, केशवले गरेको वचन छोड्दैन, फलो गर्न कहिले पनि छोड्दैन, फलो गर्छ, आफूले पाएको फाइदा पनि बताउँछ, जबरजस्ती गर्न जान्दैन, जबरजस्ती म गदाबी गर्दैन, कसैलाई पनि नै, कसैलाई पनि म जबरजस्ती गर्दैन, जबरजस्ती म कसैलाई पनि ल्याउँदैन।
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
तपाईँले पाएको कुरा इमान्दार तरिकाले दिने हो, मैले पाएको कुरा इमान्दार दिने हो। तपाईँले पनि यदि मलाई लालच देखाएर डिएसमा ल्याउनु भएको छ भनेपछि के सब छोड्यो गयो, तपाईँले पनि छोडिदिनुहोस्, म पनि छोडेँ।
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा। ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
लालच गराएर ल्याउनु भएको छ भनेपछि साँच्चीकै तपाईँले इमान्दार, स्वास्थ्य र एउटा होसियार व्यक्ति बनाउन चाहनुहुन्छ भने
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
तपाईँले मलाई डिएसएनमा राख्नुहोस्, होइन भनेपछि म छोडिदिन्छु। मैले उहाँलाई त्यो एउटा वचन दिएको थिएँ र आजसम्म पनि म त्यही हिसाबले हिँडिराखेको छु। त्यही हिसाबले जो उहाँलाई चाहिँ मैले एउटा वचन दिएको थिएँ त्यही हिसाबले हिँडेको छु। जबरजस्ती म कसैलाई गरेको छैन। म मेरो फाइदा म कहिले पनि हेर्दैन, मलाई फाइदा होस् नहोस् तर भरिसक्यो उहाँलाई फाइदा गर्नुपर्छ, उहाँलाई चाहिँ हेल्प गर्नुपर्छ, मद्दत गर्नुपर्छ भन्ने हिसाबले मैले डिएक्सन त्यहाँबाट सुरुवात गरेको हो। र डिएक्सनको प्रोडक्टलाई राम्रोसँग बुझ्ने मौका, वातावरण आज यहाँसम्म पाएको छु, यहाँसम्म हिँडिराखेको छु।
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये, स्वास्थ्य से भरपूर।
र विशेष गरेर धन्यवाद दिन चाहन्छु, मलाई यो ठाउँसम्म आज दुई चारवटा कुराहरू सेयरिङ गर्ने एउटा वातावरण बनाइदिनु भएको छ। र यदि
ऐसा एक जादू,
नयाँ व्यक्तिहरू हुनुहुन्छ भने पनि सबैजनाले यो कुराहरूलाई बुझ्नुपर्ने, सिक्नुपर्ने कुरा छ।
जीवनदायी से
तपाईँ बिमारी भएर मात्र, आफ्नो स्वास्थ्यलाई खराब गरेर मात्र डिएसएनमा जोडिनुपर्छ भन्ने छैन।
शहर शहर में माना, देश विदेश में जाना, काम तो DXN का जाने ये सारा जहां।
यदि तपाईँसँग स्वास्थ्य खराबै छैन, तपाईँले डिएसएनको बारेमा कुरा सुनिराख्नु भएको छ भनेपछि डिएसएनको बारेमा गम्भीर तरिकाले सोच्नुहोस्, बुझ्नुहोस्। भोलिको दिनहरूमा तपाईँलाई र मलाई त्यो एउटा पछुतो नहोस् कि मैले डिएसएनको बारेमा नबुझ्नको कारणले गर्दाखेरि आज म डिएसएनबाट हराउनु पर्यो।
डिएक्सनमा चाहिँ लामो समयसम्म टिक्न सकेन भन्ने चाहिँ धेरैजनाको त्यो एउटा गुनासो नआओस्। हामी सबैले आफ्नो फाइदाको लागि मात्र सोच्नुभन्दा तपाईँसँग जोडिएको व्यक्ति, उहाँले गरिरहेको काम, उहाँहरूसँग हिँडिरहेको व्यक्ति, तपाईँले र मैले कसैलाई मद्दत गर्छौँ, हेल्प गर्छौँ भने उहाँहरूले हामीलाई पनि हेल्प गर्नुहुन्छ, मद्दत गर्नुहुन्छ। हामी अरूसँग मात्र अरूसँग लिन मात्र खोजिरहेका छौँ भनेपछि आफूले दिन पनि जान्नुपर्छ। जबसम्म आफूले दिन सकिँदैन तबसम्म अरूसँग मागेर मात्र पनि त्यो पनि टिक्दैन, त्यो पनि टिक्दै
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
हुनसक्छ। तपाईँसँग
सबसे बेहतर सबका चमका जैसे एक तारा।
प्रब्लम छ होला, प्रोडक्ट खाने क्षमता पनि छैन होला, ठुलो समस्या छ होला,
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
मन लागिराखेको छ, तर लिडरको टचरले गर्दाखेरि, कसैको एउटा शब्दले गर्दाखेरि
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
4 महिना प्रोडक्ट खान छोडिदिनु भयो, तपाईँलाई प्रोडक्ट खान मन लागिराखेको छ, तपाईँले 4 महिना डिएसनको प्रोडक्ट खान छोडिराख्नु भएको छ, तपाईँको लिडर सरसँग चाहिँ तपाईँले आफ्नो चेहरा देखाउन लाज शर्म आइराखेको छ, लिडरले प्रोडक्टले भनिराख्नु भएको छ, तपाईँलाई ती जो तपाईँलाई वचन लाग्छ त्यो सक्कल देखाउन चाहिँ लाज लागिराखेको छ। नो प्रब्लम। कसको लागि?
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये, स्वास्थ्य से भरपूर।
लिडरको लागि? तपाईँलाई भनेको मान्छेको लागि? तपाईँको लागि हो नि। 4 महिना छोड्नु छ, 5 महिनाबाट सुरुवात गर्नुहोस् न, प्रोडक्ट खानुहोस् न, तपाईँको स्वास्थ्य हो।
गैनोडर्मा में है
तपाईँको स्वास्थ्य मजबुत रह्यो भनेपछि त मेरो स्वास्थ्य पनि मजबुत रहने हो। तपाईँको स्वास्थ्य मजबुत राख्नको लागि तपाईँले प्रोडक्ट
स्वास्थ्य से भरपूर।
सेवन गर्ने हो, मेरो राख्नको लागि मैले प्रोडक्ट सेवन गर्ने हो।
शहर शहर ने माना, देश विदेश में जाना, काम तो DXN का जाने ये सारा जहां।
त्यसै गर्दै गर्दै आज यहाँसम्म आएको छु र हिजोको दिनहरूमा कसैलाई पनि जोइन गर्न सक्दिनँ, म कसैलाई पनि भन्दिनँ भन्दै भन्दै गर्दाखेरि मलाई यहाँसम्म आउनको लागि, यहाँसम्म हिँड्नको लागि राम्रो मद्दत, राम्रो हेल्प दिइराख्नु भएको छ डिएक्सनको बिजनेस पार्टनर लिडरहरू र मेरो सहकार्य मित्रहरू सबैलाई विशेष गरी म धन्यवाद दिन चाहन्छु। आज केशव एक्लै हिँडेको थियो, मलाई कसैको मतलब छैन भन्ने हिँड्दाखेरि भर्खरै ऋषिराम सरले राम्रो कुराहरू सेयरिङ गर्नुभएको छ, उहाँले राम्रो कुराहरू भनिराख्नु भएको छ।
से है संभाला, मेहनत से है संवारा, प्रतिरोधक शक्ति बढ़ाकर।
उहाँले त्यत्तिकै त्यो ज्ञानहरू पाएको त छैन होला, उहाँले पनि राम्रो तरिका अध्ययन गरेर कुन चाहिँ छुट्याउने एउटा क्षमता भएको कारणले गर्दाखेरि आज उहाँ त्यो ठाउँबाट हिँडिराख्नु भएको छ। डिएसनको प्रोडक्ट खानु भएको छ, खानु भएको छैन, हिँड्नु भएको छ, हिँड्नु भएको छैन, त्यो मलाई थाहा छैन। भरिसके राम्रो तरिकाले हिँड्नु भएको छ, तर कुन राम्रो कुन नराम्रो, मैले के गर्दा कस्तो हुन्छ, मैले के गर्दा कस्तो हुँदैन भन्ने कुरालाई विशेष तरिकाले निहालेर अगाडि बढ्नु भएको छ। र आज विश्वको मान्छेले उहाँलाई ऋषिराम सर भनेर चिन्नु भएको छ। मेरो लागि त त्यही नै सबभन्दा ठुलो कुरा हो। म राम्रो बन्नु भएको छ, भलाइ केशव राम्रो बन्ला या नबन्ला, तर उहाँ राम्रो बन्नु भएको छ भनेपछि अवश्य पनि उहाँले चाहेको खण्डमा, उहाँले सपोर्ट मागेको खण्डमा हामी सबैको सपोर्ट छ नै। डिएक्सनको यात्रामा त्यो हुन्छ नै, सबैको छ नै। त्यो हिसाबले हामी सबैजना अगाडि बढ्नुपर्छ र सबैजना नयाँ व्यक्तिहरूसँग यो सन्देश म के पुर्याउन चाहन्छु भने तपाईँ हामी डिएसनको विरोध नगरौँ, डिएसनको बारेमा बुझौँ।
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
तपाईँको लिडरसँग मात्रै जोडिएर बुझ्नुपर्छ भन्ने छैन।
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
तपाईँलाई डिएसनको बारेमा जसले सुनाएको छ त्यसैसँग मात्र सुन्नुपर्छ भन्ने पनि छैन।
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
तपाईँ हामीसँग जोडिरहेका लिडरहरूसँग सबैसँग सल्लाह लिनुपर्छ।
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया।
मलाई लाग्छ जो व्यक्तिसँग निस्वार्थ भावना छ, जो व्यक्तिसँग म सबैलाई हेल्प गर्नुपर्छ, सबैको टिमलाई चाहिँ मद्दत गर्नुपर्छ, आफ्नो फाइदाको लागि होइन, हामी सबैको फाइदाको लागि गर्नुपर्छ भन्ने हिसाबले हिँड्नु भएको छ भनेपछि तपाईँसँग जोडिनु हुनेछ, तपाईँसँग बुझ्नुहुनेछ। नयाँ हुनुहुन्छ भने नडराउनुहोस्, प्रोडक्ट सेवन गर्नुहोस्, राम्रोसँग प्रोडक्टहरूलाई सेवन गर्नुपर्छ। धेरैजनाहरूको आफ्नो कथा, आफ्नो आफ्नो व्यथाहरू छ। तपाईँलाई पनि आफ्नो घरको बारेको प्रब्लम होला, घरको समस्या होला, डिएसएनमा जोइन हुन सक्नु भएको छैन होला।
जीवनदायी है
हामी डिएसएनको प्रोडक्ट मात्र खानुहोस् भन्न खोजेको पनि होइन। तपाईँले आफ्नो भविष्यलाई कुन बाटोतिर लान चाहनुहुन्छ, कुन यात्रातिर हिँडाल्न चाहनुहुन्छ भन्नेतिर चाहिँ हामी हिँड्न बुझाउने कोसिस गरेको हो। प्रोडक्ट मात्र खानुहोस् पनि हामी भन्दैनौँ। तपाईँको जीवन जिउने शैली, तपाईँले हिँड्ने त्यो वातावरणलाई पनि डिएसएनको सिस्टमबाट त्यो एउटा सिक्ने चाहिँ एउटा वातावरण छ।
शहर ने माना, देश विदेश में जाना, काम DXN का जाने ये सारा जहां।
सधैँभरि डिएसएनको प्रोडक्ट खानुहोस्, डिएसएनको प्रोडक्ट खानुहोस्, डिएसएनको प्रोडक्ट खानुहोस् पनि हामी भन्दैनौँ। तपाईँले प्रोडक्ट सेवन गर्नु भएको छ भनेपछि डिएसएनको बारेको प्रोडक्टको, डिएसएनको सिस्टमको ब्याकग्राउन्डहरू बुझ्नुपर्छ। डिएसएनको प्रोडक्टहरू सेवन गरेर मात्र थाहा हुने हो। यदि हामी प्रोडक्ट सेवन गर्दैनौँ भनेपछि केही कुराहरू थाहा हुँदैन। मैले पनि यो कुराहरू हिजोको दिनहरूमा बुझेको थिएन। मैले भनिसकेँ, बिहान 6 बजेदेखि लिएर बेलुकीको 5 बजीसम्म ती चाहिने नचाहिने कुराहरू गरेर म बस्थेँ त्यति बेला समयमा। रातिको ठिक 10 बजे लिडर सरको फोन आउँथ्यो, 12 बजीसम्म कलमा लाग्थेँ, दिनभरि निद्रा लाग्थ्यो। अब के गर्ने, निद्रा खर्च गरेको छु, उता फोन गरिराखेको छु, सिस्टममा हिँड्ने कि नहिँड्ने।
बरसों से है संभाला, मेहनत से है संवारा, प्रतिरोधक शक्ति बढ़ाकर।
त्यो ठाउँबाट आज म यहाँसम्म छु। मैले कुनै पनि समस्या परेको खण्डमा आफूले आफूलाई सम्झाएर हिँड्ने, आफूले आफूलाई मोटिभेट भएर हिँड्ने चाहिँ मैले त्यो एउटा क्यापेसिटी बनाएको छु, त्यो एउटा मजबुत भएर हिँडेको छु। तपाईँ पनि त्यो बन्नुपर्छ। जबसम्म हामीले यो चिजलाई गर्दैनौँ तबसम्म प्रोडक्ट मात्र सुनेर मात्र, प्रोडक्ट मात्र खाएर पनि हुँदैन। तपाईँ सफलता हुन लेट भएको छ, नो प्रब्लम। आज तपाईँसँग प्रोडक्ट खान त्यो एउटा पैसाहरू छैन, डाक्टर लिमले गरी खानुहोस् भनेर दिनुभएको छ। यदि हामी व्यक्तिगत गर्न सक्दैनौँ भनेपछि पनि हामीले कोही व्यक्तिहरूलाई भनेर, कोही व्यक्तिहरूलाई सिकाएर चाहिँ ती प्रोडक्टहरू खुवाउन सक्छौँ। र आज मैले यो स्कुलमा काम गर्दै गर्दाखेरि, बुझ्दै गर्दाखेरि धेरैजनाहरूलाई बुझाएको छु। यो स्कुलमा पनि केही प्रोडक्टहरू मैले दिने चाहिँ एउटा वातावरण बनाएको छु। घरबाट पनि केही सिस्टमहरू, घरको जो यहाँको मेम्बरहरू हुनुहुन्छ उनले पनि प्रोडक्टहरू बकाइराख्नु भएको छ। भनेपछि यो शक्ति, यो बुझाइ, यो सिकाइहरू कसरी पाएका छौँ त हामीले? लगभग लगभग यदि मैले कसैलाई पनि सेयरिङ गर्दैन थिएँ, बुझ्दैन थियो भने मैले यहाँ आएर पनि केही गर्न सक्ने थिएन होला।
चमका जैसे एक तारा, सबसे बेहतर सबका चमका जैसे एक तारा।
बोल्नुपर्छ प्रोडक्ट सेवन खाइसकेपछि। जबसम्म हामी बोल्दैनौँ तबसम्म केही कुराहरूको पनि हामी केही कुराहरू कसैलाई बुझाउन पनि सक्दैनौँ
काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
पनि भन्न चाहन्छु। र विशेष गरेर
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
यो समय मेरो लागि दिनुभएको छ लिलबहादुर सर, मसँग समय अलिक कमै छ। आज म यी कुराहरूलाई तपाईँको माझमा सेयरिङ गरेको छु। आउने दिनहरूमा मेरो प्रोडक्ट नलेजहरू, मैले प्रोडक्टबाट पाएका फाइदाहरू तपाईँलाई एकदमै निर्धक्क तरिकाले मैले पाएको फाइदाहरू तपाईँको माझमा बताउने एउटा प्रयास गर्नेछु, कोसिस गर्नेछु पनि भन्न चाहन्छु।
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये, स्वास्थ्य से भरपूर।
र विशेष गरेर समय मेरो लागि छुट्याइदिनु भयो, यहाँलाई विशेष गरी धन्यवाद दिन चाहन्छु लिलबहादुर सर। र मसँग समय आज कम नै छ, त्यही भएर देश विदेशबाट जति पनि जोडिनु भयो, सुनेर साथ दिनुभयो, यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र मेरो बिजनेस पार्टनर जुनसुकै ठाउँमा हुनुहुन्छ,
जीवनदायी है,
जुन जसरी अगाडि बढिराख्नु भएको छ आफ्नो सफलतालाई, आफ्नो यात्रालाई, राम्रोसँग बुझेर, राम्रोसँग सही या गलत भन्ने कुराहरूलाई चाहिँ निहालेर त्यसलाई चाहिँ अध्ययन गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। तपाईँको सफलता, तपाईँको इमान्दारिता, तपाईँको मेहनत सधैँभरि अगाडि भइरहोस्। मान्छेबाट कुनै न कुनै गल्ती सधैँभरि एउटा न एउटा गल्ती हुन्छ, त्यो गल्तीलाई सच्याएर अगाडि बढ्ने एउटा प्रयास गर्नुहोला, कोसिस गर्नुहोला। तपाईँको यात्रामा, तपाईँको सफलतामा विशेष गरेर भरपूर्ण रूपमा चाहिँ हाम्रो साथ सपोर्ट पनि रहनेछ। तपाईँले सिक्नु, तपाईँले बुझ्नु र हामी सबैजनाले बुझ्नु, सबैजना मिलेर अगाडि बढ्नु एउटा सबैको लागि एउटा सफलता रहनेछ। आज यहाँ लिलबहादुर सर हुनुहुन्छ, ऋषिराम सर हुनुहुन्छ र अहिले विदेशको यात्रामा हुनुहुन्छ। उहाँहरूले पनि विशेष गरेर आफ्नो ठाउँबाट रमेश कोइराला सर एनवे देश विदेशबाट जति पनि यस मिटिङमा जोडिनु भएको छ यहाँहरू सम्पूर्णलाई विशेष गरी धन्यवाद दिन चाहन्छु लिलबहादुर सर।
से है संभाला, मेहनत से है संभाला, प्रतिरोधक शक्ति बढ़ाकर।
र अहिलेको समय चाहिँ म बिदा हुन चाहन्छु। यो समय मलाई सुनेर साथ दिनुभयो, यहाँहरू सबैलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। देश विदेश स्वदेश जुनसुकै ठाउँमा रहेर स्वस्थ रहनुहोला, मस्त रहनुहोला। अब वर्षायामको मौसम छ, यो टाइममा तपाईँ कुन तरिकाले अगाडि बढिराख्नु भएको छ, प्रडक्टलाई कसरी खाइराख्नु भएको छ, कसरी सेवन गरिराख्नु भएको छ भन्दै तपाईँको माझहरूबाट, सबैको माझहरूबाट म बिताउन चाहन्छु। आउने दिनहरूमा मैले प्रडक्ट सेवन गरेको बेनिफिट लिएर तपाईँको माझमा उपस्थिति रहनेछु। सबैको सफलता अगाडि बढिरहोस् र आफ्नो ठाउँबाट म बिदाउन चाहन्छु। हस्त नमस्ते, नमस्कार, साथमा ह्याप्पी गुड मर्निङ डिएक्सन। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् भन्दै अहिले चाहिँ।